साकादावा फेस्टिभल बौद्ध धर्मावलम्बीहरूको सबैभन्दा पवित्र धार्मिक पर्वमध्ये एक हो। विशेष गरी तिब्बती बौद्ध परम्परा यो पर्व अत्यन्त श्रद्धा र भक्तिभावका साथ मनाइन्छ। साकादावा तिब्बती पात्रोको चौथो महिनालाई जनाउँछ र यही महिनामा भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति, बोधि र महापरिनिर्वाण भएको विश्वास गरिन्छ। यसैले यो महत्त्वपूर्ण महिना नै पुण्य प्रार्थना, दया, शान्ति र आध्यात्मिक साधनाको समय मानिन्छ। साकादावा पर्वको धार्मिक महत्त्व भगवान बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाणसँग सम्बन्धित पवित्र महिना, दया, करुणा, अहिंसा र शान्तिको सन्देश फैलाउने समय, आत्मशुद्धि, ध्यान र सकारात्मक कर्म गर्ने अवसर, जीव हत्या नगर्ने, मासु नखाने, दान गर्ने तथा अरूलाई सहयोग गर्ने परम्परा। काठमाडौँको बौद्धनाथ स्तूपा र स्वयम्भूनाथमा यो अवधिभर श्रद्धालुहरूको उल्लेख्य उपस्थिति रहनेछन्। यस अवधिमा गरिने प्रमुख गतिविधिहरू: स्तूपा र गुम्बामा पूजा तथा प्रार्थना, बटर ल्याम्प दियो बाल्ने, मन्त्र जप तथा ध्यान, बुद्धको शिक्षाको स्मरण, दान, सहयोग र पुण्यकर्म, परिक्रमा तथा धार्मिक यात्रा। बौद्धनाथ स्तूपामा साकादावा। काठमाडौँको बौद्धनाथ स्तूपा साकादावाको समयमा अत्यन्त शान्त, आध्यात्मिक र रङ्गीन देखिन्छ। हजारौँ श्रद्धालुहरूले स्तूपाको परिक्रमा गर्दै प्रार्थना गर्ने, प्रार्थना झन्डा फहराउने र दीप प्रज्वलन गर्ने दृश्यले सम्पूर्ण क्षेत्र भक्तिमय बन्छ। विशेष गरी ड्रोनबाट खिचेको एरियल दृश्यले श्रद्धा, आस्था र सांस्कृतिक सौन्दर्यलाई अद्भुत रूपमा प्रस्तुत गर्दछ। 2083 जेठ 3 गते आइतबार काठमाडौँ स्थित बौद्धनाथ स्तूपामा साकादावा पर्वको अवसरमा देखिएको आस्था र भक्तिको अद्भुत एरियल दृश्य। मे 17बाट सुरु भएको पवित्र साकादावा पर्वले विश्वभरका बौद्ध धर्मावलम्बीहरूका लागि एक महिनासम्म प्रार्थना, शान्ति, करुणा र आध्यात्मिक साधनाको वातावरण सृजना गर्दछ। यस पवित्र अवधिमा भक्तजनहरू गुम्बा र स्तूपा पुगेर पूजा, दीप प्रज्वलन, मन्त्र जप, दान तथा पुण्य कार्य गर्दछन्। भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको स्मरणमा मनाइने यो पर्वमा बौद्धनाथ स्तूपमा हजारौं श्रद्धालुहरूको उपस्थितिले अझ भक्तिमय र शान्त देखिएको छ। परिनिर्वाण, महापरिनिर्वाण भनेको भगवान बुद्धले आफ्नो अन्तिम शारीरिक जीवन समाप्त गरेर जन्म मृत्युको चक्रबाट पूर्ण मुक्ति प्राप्त गर्नुभयो। साकादावा फेस्टिभल यो इतिहास र परम्परा मुख्य रूपमा तिब्बती बौद्ध धर्मसँग जोडेको छ। साका भनेको तिब्बती पात्रोको एउटा नक्षत्र तारा समूह हो भने दावाको अर्थ महिना हो। अर्थात् साकादावा भन्नाले तिब्बती पात्रोको चौथो महिना बुझिन्छ। यही महिनाको पूर्णिमामा भगवान बुद्धसँग सम्बन्धित तीन महान घटनाहरू जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण भएको विश्वास गरिन्छ। साकादावाको उत्पत्ति कहाँबाट भयो? यो पर्वको परम्परा प्राचीन भारतबाट सुरु भएको बुद्ध धर्मसँग सम्बन्धित भए पनि विशेष रूपमा तिब्बतमा विकास र विस्तार भएको मानिन्छ। पछि तिब्बती बौद्ध धर्म फैलिँदै जाँदा नेपाल, भुटान, मङ्गोलिया तथा हिमाली क्षेत्रमा बौद्ध समुदायमा पनि यो पर्व लोकप्रिय भयो। नेपालमा विशेष गरी शेर्पा, तामाङ, गुरुङ, लामा तथा तिब्बती बौद्ध समुदायले यसलाई अत्यन्त श्रद्धापूर्वक मनाइने गर्दछन्। काठमाडौँको बौद्धनाथ स्तूपा, स्वयम्भूनाथ लगायतका क्षेत्रमा यो पर्वको विशेष महत्त्व छ। यस समयमा गरिएको सकारात्मक कर्मले मन शुद्ध हुने र भविष्यमा राम्रो फल प्राप्त हुने धार्मिक विश्वास छ। अर्को मान्यता अनुसार बुद्धले वैशाख पूर्णिमाकै दिन लुम्बिनीमा जन्म लिनुभयो, बोधगयामा ज्ञान प्राप्त गर्नुभयो र कुशीनगरमा महापरिनिर्वाण प्राप्त गर्नुभयो। यही कारण साकादावा पूर्णिमामा बौद्ध धर्मको सबैभन्दा पवित्र दिनहरूमध्ये एक मानिन्छ।